काङ्ग्रेसबाट कीर्तिपुर नगरपालिकामा निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएपछि कीर्तिपुर यति बेला उपनिर्वाचनको अन्तिम समयमा छ। 2079को निर्वाचनमा भन्दा यसपटकको उपनिर्वाचनमा मेयर पदमा धेरै उम्मेदवार चुनावी मैदानमा देखिएका छन्। 2079 सालको चुनावमा कीर्तिपुर नगरपालिकाको मेयरमा 4 जना स्वतन्त्र उम्मेदवार सहित 13 जनाले प्रतिस्पर्धा गरेका थिए। तर अहिले कीर्तिपुरमा 11 स्वतन्त्र उम्मेदवार र 9 राजनैतिक दलबाट उम्मेदवारहरूले मेयर पदमा प्रतिस्पर्धा गर्दैछन्। उम्मेदवार यति बेला आफ्नो एजेन्डासहित घर दैलो कार्यक्रममा व्यस्त छन्। उपनिर्वाचनको घर दैलो कार्यक्रममा व्यस्त रहेका नेकपा एमालेका उम्मेदवार सुुरेन्द्रमान मानन्धरलाई हामीले कीर्तिपुरको मेयरमा तपाईँले के आधारमा आफूलाई दावेदार बनाउनु भएको हो भन्ने प्रश्न गरेका छौँ। सुनौ मानन्धरका चुनावी एजेन्डा।
अहिले हामीसँग यो मङ्सिर 16 गतेपछि चुनावपछि हामीसँग नगरपालिकाको यो कार्यकाल 2 वर्ष 4 महिनाको बाँकी रहन्छ र हामीले यो 2 वर्ष 4 महिनामा हामीले गर्ने कामहरूलाई हामीले दुई ढङ्गले विभाजन गरेका छौँ। एउटा 2 वर्ष 4 महिनाभित्रमा युद्ध स्तरमा गर्न सक्ने कामहरू के के हुन सक्छन्, एउटा त्यो गरेका छौँ। अर्को यही बिचमा हामी एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्टको पार्टबाट भोलि पर्सिसम्म चाहिँ कामलाई अगाडि लान सक्ने गरी अहिलेलाई बेसमेन्ट तयार पार्ने कामहरू हामी निर्माणका कामहरू, भौतिक निर्माणका कामहरू अगाडि लाने भनेर हामीले योजना बनाएका छौँ। हिजो जनतालाई जुन खालको वचन दिएर प्रतिबद्धता देखाएर उहाँहरू जसरी निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई पनि एकचोटि राम्ररी मेरो क्षमता प्रदर्शन गर्न पाए हुन्छ भन्ने सबैलाई छ। हाम्रो भेटघाटमा पनि ती कुराहरू हुन्छन्। तर एउटा सबल, सक्षम र सबैलाई समन्वय गरेर लान सक्ने नेतृत्वको अभावको कारणले उहाँहरूले आफ्नो क्षमता देखाउन सकिराख्नु भएको छैन। त्यस आधारमा अब हामीले जनप्रतिनिधि साथीहरूलाई राम्ररी समन्वय गरेर लाने भइसकेपछि त्यहाँ कुनै किसिमको विवादको गुन्जाइस पनि छैन, कुनै किसिमको त्यहाँ टसल हुने भन्ने कुरा पनि हुँदैन। सबैले आफ्नो क्षमता देखाएर सबैले आफ्नो क्षमताको आधारमा एकचोटि अर्को पटक पनि निर्वाचित हुन पाए हुन्थ्यो भन्ने जुन एउटा उहाँहरूको अभिलाषा छ, एउटा जनप्रतिनिधिको त्यो अभिलाषा स्वभाव त हुन्छ नै सामान्यतया। त्यो आधारमा उहाँहरूको भोलिका दिनमा पनि राजनीति सजिलो हुने गरी नगरपालिकालाई फङ्सनिङ गर्ने काममा मैले नेतृत्व गर्न सक्नेछु भन्ने मलाई विश्वास छ। कीर्तिपुर आफैमा पनि के भन्दा खानेपानीको मुहान भएको ठाउँ हो यो। हामीसँग दुध पोखरी छ, सिम छ, अन्य मुहानहरू पनि छन् र त्यो मुहानहरूलाई हामीले त्यहाँबाट अहिले पानीको उपभोग पनि गरिरहेका छौँ। तर अझै पनि हामीसँग लगभग 50% क्षमताका चाहिँ पानीहरू जुन छ ती चाहिँ हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। ती पानीहरूलाई पनि व्यवस्थापन गरेपछि पानीको केही हदसम्ममा राम्ररी समाधान हुन्छ कीर्तिपुरमा। सँगसँगै मेलम्चीको जुन पानी छ त्यो मेलम्चीको पानीलाई पनि वितरण व्यवस्थापनमा अब अलिकति व्यवस्थापन अलि नयाँ ढङ्गले गर्न सक्यौँ भने पिपलले, जनताले सहजै एउटा महसुस गर्न सक्ने गरी पानीको व्यवस्थापन गर्न सक्ने हुन्छ। त्यसमा नेकपा एमाले चिन्तित छ। हामी त्यसमा बरु योजना पनि बनाएर अगाडि बढेका छौँ। खास गरी कीर्तिपुरको चाहिँ पानीलाई अलिकति फिल्टर प्लान्टसहितको चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचाइ बनाएका छौँ। ट्याङ्लाफाँट एरियातिर पानीको जुन समस्या छ त्यसमा देवढोका एरियातिर एउटा अर्को पानीको ट्याङ्की निर्माण गरेर ट्याङ्लाफाँटको पानीलाई थप व्यवस्थापन गर्न सक्ने हुन्छौँ। भाजङ्गलमा रहेको रिजर्भरलाई त्यसलाई अझ एउटा त्यसको प्राकृतिक सौन्दर्यता समेतलाई ध्यानमा राखेर अझ त्यसको चाहिँ क्षमता वृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ त्यहाँ ध्यान दियौँ भने कीर्तिपुरमा पानीको योभन्दा हामीले सहज व्यवस्थापन गर्न सक्ने हुन्छौँ।
ढल निकासको विषयलाई लिएर पनि कुराकानी हुन्छ। यहाँको ढललाई मलमा परिणत गर्ने भनेर काम पनि भएको अगाडिको समयमा त्यो पनि काम नभएको जस्तो कुरा सुनिन्छ। ढल र फोहोर व्यवस्थापनमा चाहिँ यहाँले के गर्न सक्नुहुन्छ?
अब हामी कीर्तिपुरमा हप्तामा दुईचोटि फोहोर उठाउने व्यवस्था गर्छौँ। एउटा दिन हामी कुहेको फोहोर सङ्कलन गर्नेछौँ, अर्को दिन हामी नकुहिने फोहोर सङ्कलन गर्नेछौँ। यसरी फोहोर व्यवस्थापनलाई हामी अब प्राथमिकताका साथ अगाडि बढाउँछौँ। अहिले फोहोर सङ्कलनमा जुन खालको चाहिँ यो अहिले मान्छेहरूले अलि बढी पैसा तिर्नु परिरहेछ भन्ने जुन खालको छ त्यो पनि हामी रिभ्यू गर्छौँ। हाम्रो नेतृत्वमा बन्ने नगरपालिकाले त्यसलाई पनि रिभ्यू गर्नेछ र फोहोरलाई साँच्चै यहीँ कसरी व्यवस्थापन गर्न सकिन्छ, खास गरिकन त्यसलाई रिसाइक्लिङ गर्ने सन्दर्भमादेखि लिएर अरू सन्दर्भमा त्यो के गर्न सकिन्छ हामी अगाडि बढाउने भनेर विज्ञहरूसहितको चाहिँ प्लानिङ गरेर हामी अगाडि बढेका छौँ। हामी निर्वाचित भइसकेपछि यसलाई कसरी मूर्त रूप दिने भन्ने कुरा फेरि पनि हामी विज्ञहरूसँग बस्नेछौँ। त्यही विज्ञहरूसँग बसेको आएको सुझावको आधारमा यसलाई अगाडि बढाउँछौँ।
हजुर लगायत राजनीतिक दलबाट भन्दा स्वतन्त्र उम्मेदवार दिने व्यक्तिहरूको सङ्ख्या बढी देखिन्छ र पछिल्लो समय जनताहरूमा फ्रस्ट्रेसन पनि देखिन्छ।
तपाईँहरू राजनीतिक दलबाट भन्दा पनि स्वतन्त्र उम्मेदवारलाई पो योचोटिको भोट जाने हो कि भन्ने एउटा आम आशंका पनि देखिन्छ। त्यसमा तपाईँले नै चाहिँ यहाँको कीर्तिपुरमा विजयी गर्नु सक्नुहुने त्यस्ता तपाईँका योजनाहरू, कन्भिन्स हुने खालका योजनाहरू सुनाउनु भयो होला, जनताहरूको मार्फत जानु पनि भयो होला, तपाईँले जित्ने सुनिश्चितता कतिको छ?
पहिलो त मेरो जीवन जो मैले कीर्तिपुरका जनताप्रति समर्पित गरेर म आजसम्म यहाँ आएँ, यो नै कीर्तिपुरका जनताले म प्रति गर्ने विश्वासको एउटा ठुलो आधार हो। किनभने उहाँहरूलाई थाहा छ मैले सानो उमेरदेखि यो कीर्तिपुरको प्रगतिको लागि, परिवर्तनको लागि, यसको उन्नतिको लागि जुन मैले चाहना राखेर मैले कामहरू अगाडि बढाएँ, म बढ्दै आएँ, त्यो कीर्तिपुरका आम मानिसहरूलाई यो ज्ञान छ। त्यति मात्र होइन, कीर्तिपुरमा जति तपाईँको राजनीतिक परिवर्तनका आन्दोलनहरू भए त्यसमा मेरो योगदानको बारेमा उहाँहरू स्पष्ट हुनुहुन्छ। कीर्तिपुरलाई सङ्कट परेको बेलामा, कीर्तिपुरमा विभिन्न खालका प्राकृतिक प्रकोपहरू परेको बेलामा हामीले जुन खालका चाहिँ भूमिकाहरू खेल्दै आयौँ, कीर्तिपुरका जनताले बडो भरपर्दो साथीको रूपमा आजसम्म लिइरहेको अवस्था छ। यी तमाम कुराहरूले मेरो जित्ने आधारहरू तय गरिरहेको छ। र जहाँसम्म अन्य उम्मेदवारहरूको कुरा छ, यो लोकतन्त्रमा उम्मेदवार हुन पाउँदैन, बन्न पाउँदैन भनेर कसैले कसैलाई भन्न सक्ने हुँदैन, रोक्न सक्ने हुँदैन। यो लोकतन्त्रको अभ्यासै गर्ने हो। तर जित हासिल गर्ने सवालमा कीर्तिपुरका जनतासँग आजसम्म समर्पित भइरहेको र यो नगरपालिकामा यहाँका जनप्रतिनिधिहरूको जुन खालको एउटा अस्तव्यस्तता छ, उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाइराख्न सकिराख्नु भएको छैन। सबल, सक्षम र एउटा समन्वयकारी नेतृत्वको अभावको कारणले र त्यो नेतृत्वको अभावको कारणले नगरपालिका चल्न नसकिरहेको मात्र होइन, नगरपालिकाले गर्नुपर्ने पब्लिकलाई जुन खालको दिनानुदिन जीवनमा गर्नुपर्ने सेवाका क्षेत्रमा जुन अहिले अस्तव्यस्तता छ, ती तमाम कुराहरूलाई चिर्नको लागि मेरो उम्मेदवारी आवश्यक छ भन्ने आम कीर्तिपुरवासीहरूलाई पनि लागेको अवस्था र उहाँहरूको जुन खालको चाहिँ हौसला छ, त्यो आधारमा मैले उम्मेदवार भएको हुँदा मैले यो पटकको निर्वाचन जित्दैछु।
अब अन्तिममा यहाँ स्थानीय तह एउटा स्वायत्त सरकार पनि हो, सङ्घीयतापछि स्थानीय तह सरकारका अधिकारहरू के के छन् भन्ने हेर्दै गर्दाखेरि यो प्र्याक्टिसमा यो दुईवटा निर्वाचन सकिँदै गर्दाखेरि धेरै खालका परिवर्तनहरू देखिन्छन्। तपाईँले स्थानीय सरकारलाई सबल बनाउन र स्थानीय सरकारले गर्न सक्ने कामहरूलाई उजागर गर्नका लागि कसरी काम गर्न सक्नुहुन्छ होला स्थानीय सरकारमा? जस्तो त्यसमा कर्मचारीहरूको व्यवस्थापन गर्ने कुरा छ, सङ्घीय सरकारसँग मिलेर प्रमुख प्रशासकीय अधिकृतले काम गर्ने हुँदाखेरि कहिलेकाहीँ टसल पनि परिरहेको देखिन्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नगरसभामै पनि कानुन पारित गर्न लगायतका विषयमा विपक्षीहरूबाट चाहिँ काम नहुँदाखेरि बजेट पारित, कानुनहरू नयाँ बनाउने विषयमा विवाद भइरहेको देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो स्थानीय सरकारलाई अझ सबल बनाउन के गर्न सक्नुहुन्छ होला?
तपाईँले शब्द उच्चारण गर्दै पनि यो स्थानीय सरकार भन्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत भनेको सङ्घीय सरकारको स्थानीय सरकारमा प्रतिनिधि मात्रै हो। स्थानीय सरकारलाई उहाँले सङ्घीय सरकारको रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँको काम के हो भन्दा, त्यो पदको मान्छेको काम के हो भन्दा स्थानीय सरकारको इच्छा, चाहना, कार्यक्रम, योजना, भिजनलाई कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारसँग समन्वय गरी यहाँ सहजीकरण गर्ने काम हो। म यति तपाईँलाई निवेदन गर्न चाहन्छु, हामी निर्वाचित भइसकेपछि जो स्थानीय यो प्रमुख प्रशासकीय अधिकृत भएर जो बस्नुहुन्छ उहाँहरूले नगरपालिकाको योजनालाई समर्थन गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने र सङ्घीय सरकारसँग समन्वयकारी भूमिकामा आफ्नो भूमिका खेल्ने हुनुपर्छ। यदि त्यस्तो नभएको अवस्थामा नगर प्रमुखलाई कम्फर्टेबल हुन्जेल स्थानीय सरकारले प्रमुख प्रशासकीय अधिकृतले कीर्तिपुरमा सेवा गर्ने अवस्था हुन सक्ला। जब यहाँको सरकार प्रमुखलाई नै कम्फर्टेबल हुँदैन भने प्रमुख प्रशासकीय अधिकृतले यहाँ सेवा नगरिकन अन्त सेवा गर्नु पाउने अवसर उहाँले छान्नुपर्ने हुनसक्छ।
मैले यहाँलाई जोड्न खोजेको जस्तो यहाँ एमालेबाट निर्वाचित हुनुभयो, नगरसभा सदस्यहरू अरू चाहिँ कङ्ग्रेसबाट बढी देखिनुहुन्छ अहिले। त्यस्तो अवस्थामा मेयर चाहिँ एक पक्ष र अरू चाहिँ अर्को पक्ष भनेको तपाईँ प्रमुख प्रशासकीय विपक्षी वा अरू पक्ष भएर पनि विवाद भएको खडा भएको देखिन्छ कतिपय ठाउँमा। यो सँगै नगरसभाहरूमा चाहिँ नगरमा जो जो सदस्यहरू हुनुहुन्छ नगरसभाका उहाँहरूलाई पनि मिलाएर जानुपर्ने एउटा समस्या त खडा हुन्छ नै कीर्तिपुरमा, यो स्थानीय सरकारहरूमा देखिन्छ भने त्यसलाई चाहिँ समाधान गर्ने यहाँको सामर्थ्यको कुरा गरेको।
होइन, सामर्थ्यको कुरा गर्दा त कीर्तिपुरको इतिहास भनेकै एकताको इतिहास हो, समझदारीको इतिहास हो।
हामीले एकचोटि हेर्नुभयो भने कीर्तिपुरमा हामीले त्यत्रो एउटा नेपालमै कहीँ नभएको कीर्तिपुर यातायात कम्पनी चलायौँ, सबै मिलेर चलाएको। यहाँ हामीले सहकारी चलायौँ, सबै मिलेर चलायौँ, बहुउद्देश्य सहकारी। यहाँ हामीले खानेपानीको काम गऱ्यौँ, सबै मिलेर गऱ्यौँ। यहाँ हामीले कीर्तिपुरको ट्राफिक व्यवस्थापनमा सबै मिलेर गऱ्यौँ भन्ने यो इतिहास छ। यहाँ निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू हुनुहोस्, वडा सदस्यहरू होस् वा उपमेयर वा सबैको चाहना भनेको कसरी एकताबद्ध बनाएर कीर्तिपुरलाई लाने भन्ने कुरा हो। कीर्तिपुरलाई एकताबद्ध बनाएर नेतृत्व गर्ने भनेको सबैको नेतृत्व स्थापित हुने कुरा हो। यो सबैलाई नेतृत्व स्थापित गराउनको लागि एउटा सबल, सक्षम र समन्वय गर्न सक्ने मेयरको खाँचो छ। त्यो मेयरको खाँचो मैले पूर्ति गर्दैछु भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु।
र एउटा अन्तिम प्रश्न राखेँ मैले, वातावरणको दृष्टिकोणले, प्रदूषणको दृष्टिकोणले पनि भ्यालीभित्र समस्या नै देखिन्छ। त्यसमाथि यो कङ्क्रिटै कङ्क्रिटको सहर बनिसकेको छ। यसमा वातावरणलाई स्वच्छ बनाउन र हरियाली प्रवर्धन गर्न तपाईँका कुनै योजना छन्?
पहिलो त हामी विकासका जति काम गर्छौँ, अब विषयसँग सम्बन्धित विज्ञहरूलाई राखेर, विशेषज्ञहरूलाई राखेर उहाँहरूको चाहिँ छलफलबाट उहाँहरूले दिनुभएको सुझावको आधारमा अब नगरपालिकाले आफ्ना योजनाहरू बनाउनेछन्। यसो गर्दाखेरि के हुन्छ भन्दा सबैको सहभागिता त्यहाँ देखिन्छ। सबैको सहभागिता गराउनु भनेको के हो भन्दा त्यो निर्णय प्रक्रियामा सबैको सहभागिता गराउनुको अर्थ भनेको सबैले नगरपालिका र नगरपालिकाको कामलाई अपनत्व ग्रहण गर्ने हो। आज यो नगरपालिका सबैले अपनत्व ग्रहण गरेर अगाडि बढाउन सक्ने गरी गर्नुपर्छ। त्यो गर्दाखेरि यी वातावरणीय कुराहरू होस् वा अन्य जे कुराहरू छन् ती सबै हामी मिलेरै समाधान गर्नेछौँ र मिलेरै एउटा के भन्दा नयाँ कीर्तिपुर, सुन्दर कीर्तिपुर, सफा कीर्तिपुर, सक्षम कीर्तिपुर, सुरक्षित कीर्तिपुर बनाउँछौँ।